सो हामी चाहिँ अहिले चाहिँ डुङ्गामा छौँ। ल धन्यवाद, ल एकदम माया।
चामडी चामडी चमक्ने।
Hello, so guys, welcome back to my new vlog. अनि सो के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला? अनि म पनि सन्चै छु। सो हामी चाहिँ आज चाहिँ मामा र म, अनि त्यसपछि आज चाहिँ मामा आउनु भएको थियो हाम्रो घरमा। अनि त्यसपछि नै नखिचौँ। अनि त्यसपछि हामी चाहिँ धेरै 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 दिनपछि अनि मामासँग मतलब पाउनु हुँदा एकदम खुसी भएको छु। मामा र म आएको छौँ। अनि यसो देख्न सक्नुहुन्छ। अनि अगाडिको ब्याकग्राउन्ड हामी चाहिँ धेरै दिनपछि आएर आजभोलि चाहिँ अगाडिको लुक पनि चेन्ज गरेर क्या हो। अरू मामा सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
अनि मतलब आज फर्स्ट टाइम आउनुभयो कि यहाँभन्दा अगाडि?
आज फर्स्ट टाइम यहाँभन्दा अगाडि आइएन कहिले।
आज अनि फर्स्ट टाइम अस्ति चाहिँ फुपूलाई लिएर आएको थिएँ, अनि आज चाहिँ मामालाई लिएर आएको छु। अनि सो देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले अझ उता ओजुवा तालमा जाँदैछौँ। यहाँ चाहिँ यो घोडाघोडी ताल उता, अनि यहाँ चाहिँ अहिले यहाँ फोटासोटा खिच्नेछौँ। अनि त्यसपछि एकछिनमा आएको छौँ यहाँ, मतलब हामी घुम्ने प्लानमा आएको थिएनौँ, काम थियो हल्का। अनि त्यसपछि त्यहाँबाट एकचोटि यहाँबाट घुमेर जाऊँ भनेर अनि मामालाई लिएर आएको छु। अनि अरू सन्चै हुनुहुन्छ बाँकी?
म त सन्चै छु, खुसी छु।
खुसी हुनुहुन्छ?
यस्तो तीर्थस्थल हेर्न पाइयो, राम्रो छ।
सो हो।
एउटा डिलेट भएछ के, छिटो आउन।
सो यहाँ चाहिँ पुरा गोठ यहाँ डोका सोका झुन्ड्याएर यहाँ चाहिँ यति राम्रो बनाउनु भएको पाँदर चाहिँ।
आउन आउन।
ताल पनि एकदम डराउनु छ नि त यो।
पऱ्यो उता उता त गएछ त गुही देखिन्न पछि त्यहाँ अगाडि।
बर्खामा त यो पानी अब नालो बनायो, यो दरवाजा खोलेर
बर्खा त यहाँ त बर्खा त भर्रै आउँछ त, माथिबाट आउँछ पानी यहाँ, यहाँसम्म आउँछ बर्खासम्म पानी यहाँ।
यो दरवाजा
नापे गइरहेको यो।
खोलिदियो भने त जाला।
पुरा कहिलेकाहीँ त यो रोड पनि भर्रै आउँछ, त्यस्तो पानी हुन्छ। सब क्यामेराका झोला फोटो खिच्न लागि। हजुर नाइ ठिक छ दाजु, नखिचौँ। सो यहाँ चाहिँ चौधरी स्टाइल गोर्खान देख्न सक्नुहुन्छ, नयाँ नयाँ फेसन। आज बिहानै बिहानै भएर कति बिहान 11:30 त भयो, तर मान्छे छैनन्। हिजो थिए अरे, हिजो प्रजातन्त्र दिवस थियो त, हिजो थिए मान्छे। यहाँ चाहिँ अनि पनि त्यो लगायो नि त्यो एउटा उता छ, त्यहाँभन्दा उता जान्दिनँ। यहाँ चाहिँ यो धारो पानी खाने। अनि सो यो चाहिँ ओजुवा क्याफे।
पिउने पानी होला कि
यो पिने पानी पिउनु नि? पिने पानी यो नापे आउँदो।
यसै तालोको होला कि यसै तालोको
हजुर नै अलगै हो, परियन्द्रका पाइप हाले त। सो यो चाहिँ ओजुवा ताल, यतातिर चाहिँ ओजुवा तालको हो। हामी चाहिँ म पहिला पनि आएको थियौँ, अझ आज पनि मामासँग आएको छौँ। मामा चाहिँ पानी पिउन लाग्नु भयो। अनि टक्क पारेर उता घुमेर त्यसपछि हामी यहाँबाट निस्किन्छौँ। आउनु लगानी गर्न सक्नेले ठेक्कामा त्यस्तो।
ठेक्कामा दिने।
कार कार आइज कार। हजुर इन्डिया सस्तो मिलाएर रहेछ नि बाइक पनि। उहाँ 1.5 लाख रुपियाँ पर्ने, यहाँ 3 लाख, 3-4 लाख रुपियाँ।
इन्डिया त सस्तो 3 लाख रुपियाँ पर्छ, 3-4 लाख रुपियाँ।
अन्त त यहाँ बस्नु भएको छ। अन्त आज यतातिर किन? ए सन्चै हुनुहुन्छ? किन आज मान्छे त कोही छैन नि त, 12 बज्नु सक्छ। हिजो थिए क्या होइन? यो चाहिँ यो लिएर जानुहुने भित्र?
नाइ मोटो छ नि
त्यहाँ बस्यो भने यहाँ बस्यो भने यो लिएर अनि यहाँबाट राउन्ड हान्ने यहाँदेखि। आज त कोही अहिले त कोही मान्छे छैन, जति घुमे पनि हुने हो।
एक घन्टा पुरै लाग्ला घुम्दा।
नाइ त्यति लाग्दैन, 15-20 मिनट। सरासर हिट्टो छ यो, यसरी परितिर खुट्टामा हालेर यहाँबाट यसै गर्नुपर्छ, यो सरासर हिट्टो छ।
जाउँ न त, कहाँ टिकट काट्नु?
राख त म, राख म बन्द भइहाल्यो पर्दैन आन्टीलाई। आन्टी यो लिएर जाऊ कि एउटा कहाँ मान्छे?
बोलाइदिनु न। को? न माथि खुल्ला भएको चाहिने हो फेरि।
खुल्ला त ढलाइ ठुलो पर्ला यामा जाउँ त नि।
ल आउनु मामा, बस्नु हजुर, हजुर बस्नु।
पछि दिए पनि हुन्छ नि।
अँ पछि आएर दिउँला त।
पहिले पहिले 100 रुपियाँ।
पहिला दियो, पहिला 100 दियो भन्छ।
पहिले ल चढिहाल।
बस्नु मामा।
एकजना यता एकजना यता है।
अँ लिनु, बस्नु मामा। ल एकजना यता यता फर्केर म उता होइन।
बस।
ल हजुर हजुर यता बस्नु, म उता बस्छु।
तिमी कुनै बस
ल ल हो त्यहाँनिर बस्नु मामा चाहिँ।
चलाउने को?
म चलाउँदो क्या त मलाई।
तिमी यतै बस।
म उता बस्छु।
उता जाऊ पहाडी। तिमी यतै बस।
हजुर हजुर त्यही बस्नु, हजुर हजुर त्यही बस्नु।
त्यही कपडा त्यहीँ छ, कपडा हेर माथि हो, धेरै पस्ने भयो।
यो
ल बसिहाल। उता जाल छ है, ऊ तिमीहरू जाल निकाल्न लाग्यो नि, यो पुरा झन्डा लागेको त्यहाँ नचलाउनु।
आज त क्या मान्छे छैनन्, मान्छे छैनन्, जति चलाए पनि हुने त होला। यो चाहिँ यो घुमाउने वालो, यो चाहिँ यसरी यसरी पछाडि हान्यो, यता हजुर यता हान्नु, म पछाडि हान्यो भने यो पछाडि गयो यसरी। ल अलि अडेस लागेर हजुरले यता हानेपछि मैले यता हानेपछि यो ब्याक गयो। यो अनि यो घुमाउने हालो यसरी न। अब हामी अगाडि जाने भएपछि अब म चलाउँछु। अब अगाडि जाँदा भयो। यहाँ गएको थाहा हुँदैन अझै, यहाँ पछाडि पानी चलेको मात्र थाहा हुन्छ। पहिला पर्चिनु काठका थिए, आजभोलि यस्ताका। सो हामी चाहिँ अहिले चाहिँ डुङ्गामा छौँ मामा र म। अनि हामी चाहिँ अहिले यहाँ मतलब यो ओजुवा ताल अनि भ्रमण गरिदिइरहेछन्। यहाँ यसो धाराबाट जानु पऱ्यो, त्यहाँबाट यसो यो ह्यान्डलै यो आज फर्स्ट गराएको हामी थियौँ क्या सायद नयाँ। सो यहाँ चाहिँ यति ठुल्ठुलो माछा छ, उता माछा मारिरहन् त्यो दाइहरूले। खतरा गरी अड्किया हुँदो रहेछ नि त। बेच्ने होइन छोपेर होइन, बेच्दा हो। कति रुपियाँ किलो? कति रुपियाँ किलो हो? 350। उही यता देखाउनु त ल। ओ दाइले माछा समात्नु भएको छ हेर्नु त। ल भइहाल्यो दाजु। बस अब सक्यो। भोबी मन्त्रहरू भन्छन्, आफू गया घोडाघोडी हामीलाई लिएन हुन नबसे भिडियो हेरेर चाहिँ युट्युबमा हेरेर लान्दिनँ। ल यता हो त्यता जानु आफूतिर।
ए।
त्यो हात पनि अझ जाऊ भन्न लाग्यो घुम्न। ए जायो त। ल हिँड्नु मामा अगाडि जानु जानु।
सो त्यही गाइज, हामी चाहिँ अनि बोटमा चढेर पनि हामी चाहिँ अब फोटो खिच्छौँ, त्यसपछि घरतिर लाग्छौँ। अनि पनि
चलाइदो भनेर ल्याए, अब आफै जाने भने।
हुन्छ आन्टी, लाग्छ अब घरतिर। यहाँनिर मिनु अब यहाँनिर खिच्नुपर्छ फोटो, त्यसपछि भाइ जाउँला।
1 2 3।
ल एउटा दाइको सिङ्गल हान्नु जानु मामा, हजुर यहाँभित्र बस्नु। सो त्यही गाइज, अनि हामीले चाहिँ फोटोसोटो खिचेर अनि मतलब ढुङ्गासँग गरेर हामी चाहिँ अब जाँदैछौँ घरतिर। अनि अब यसपछि यहाँबाट निस्किन्छौँ। अब चाहिँ हामी चाहिँ हिँड्न लाग्यौँ। अनि अगाडिको ताल साल भ्यूहरू टक्क देख्न सक्नुहुन्छ। सो त्यही हो, यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पुरा नयाँ नयाँ फेसन यति राम्रो बनाउनु भएको छ। यहाँ चाहिँ एउटा मेरो पनि फोटो खिच्नु। ओइ ए बाँदर, ए यता हेर त फोटो खिच्यो। त्यो त लगाउनु आउँछ त। आम्मा कति डरायो त। यसलाई ढुङ्गाले हान्नु ल अहिले। हेलो दिपेन्द्र बोस, के छ? कता यार तिमी यार भ्लग सलग अनि के छ त? अरू सन्चै सन्चै छौ नि?
एकदम एकदम।
भ्लग साह्रो छ, माइन्ड साइन्ड केही जस्तो छैन। गरिबी सिलरको केही पर्छ जाओस् न त अनि हाम्रो भ्लगमा।
ए भइरह्यो यसमा लो चस्मा लगाएर
अँ भइरहेको ल, चस्मा लगाएर गर न, खिचाउन तिमी समातेर के भयो त? सो हाम्रो दोस्तको चाहिँ गरिबी सिलेरको सिलेर भाग गरिरहेछन् होइन।
भनौँ।
उहाँले चाहिँ अब उहाँको मुखबाट दुई शब्द जाओस् न त। ल दिपेन्द्र बोस,
सबैजना नमस्ते, म चाहिँ धीरेन्द्र बम, यानि कि धीरेन्द्र फोटोग्राफी प्लस सुरुबाट गरेँ।
चालै छ? अँ चालो छ। हेलो सो गाइज, अनि सो हाम्रो साथमा हुनुहुन्छ धीरेन्द्र बम। अनि सो हामीले चाहिँ घोडामा भेटिसकेको छौँ होइन। अनि सो उहाँ चाहिँ मेरो दोस्त पनि हो, अनि साथमा उहाँको गरिबी सिलेर पनि आउँदैछ होइन। अनि सो सबैजनाले माया गरिदिनु होला। अनि दुई चार शब्द उहाँको मुखबाटै भन्न चाहेँ। ल
सबैजना नमस्ते, म चाहिँ धीरेन्द्र बम यानि कि धीरेन्द्र फोटोग्राफी। पछिल्लो समयमा एउटा गरिबी सेल पनि निकालिरहेको छु। हजुरले एकदमै मन पराइदिनु भएको छ मेरो गरिबी सेललाई। आशा गर्दछु सबैजनाले मन पराइदिनु भएको होला। प्लस उहाँको भ्लगलाई सबैजना माया गरिदिनु होला अनि साथ सपोर्ट दिनु होला, यही भन्न चाहन्छु।
ल ल धन्यवाद।
Love you guys.
ल एकदम माया छ तिमीलाई पनि, गर्दैछौ, प्रगति हुन्छ, बन्द नगर्नु ल।
ल ल ओके, ल ल तिम्रो भ्लग पनि हेरेर आउँछु मैले।
ए ए ए ल मैले हेरेर आउँछु ल।
ल राम्रो छ एकदम।
ल हुन्छ है, ल ल जाऊँ, ल भेटौँ ल नि ल ओके ल बाई।
ल ओके, बाई बाई।
उही अल्सो राम्रो निकालेको त सिन त।
ज्ञानी मान्छे, ज्ञानी मान्छे लडेको।
ल आउनु मामा। ल सो त्यही गाइज, हामीले चाहिँ घोडाघोडी घुमेर सकिसकेका छौँ। अनि कस्तो लाग्यो मामा चाहिँ हजुरलाई घोडाघोडी?
राम्रो छ।
राम्रो छ। अनि सो त्यही हो, अब चाहिँ हामी जान्छौँ घरतिर। अनि देख्न सक्नुहुन्छ यो चाहिँ अब घोडाघोडीको लुक। बाँदर छ कि सावधान। ए यहाँ त बाँदरै बाँदर छ नि त। यो चाहिँ नयाँ मतलब खतरा बनाउनु भएको छ यहाँको फोटोग्राफीहरूले। यो चाहिँ यहाँ चाहिँ ल मामा। सो त्यही गाइज, हामीले यहाँ मन्दिर पनि घुम्यौँ। अनि मन्दिर पनि घुमिसकेपछि अब चाहिँ लाग्छौँ घरतिर। यता चाहिँ पुरा दोकानै दोकान देख्न सक्नुहुन्छ अगाडि। केटाहरू सबै सिक्न हो। अब हाम्रो गाडी चाहिँ यहाँ, हामी चाहिँ निस्किन्छौँ, अब भेट्नुपर्छ घरमा। सो त्यही हो। अनि म चाहिँ अहिले घोडाघोडीबाट चक्क घुमेर आएको थिएँ आज। अनि भोलिदेखि चाहिँ यही फागुन 9 गतेदेखि अनि 18 गतेसम्म घोडाघोडी सांस्कृतिक तथा पर्यटन महोत्सव हुँदैछ। सो सबैजना आइदिनु होला, माया देखाइदिनु होला, अनि त्यसपछि माया पनि गरिदिनु होला आफ्नो गाउँठाउँको महोत्सवलाई। यहाँ देख्न सक्नुहुन्छ, यता चाहिँ पुरै यता स्टेजको काम चाहिँ भइरहेको छ। अनि सो त्यही गाइज, हामी चाहिँ घरमा आइसकेको छौँ। आजको भिडियो चाहिँ यति नै, अनि भेट्नेछौँ अब नेक्स्ट भ्लगमा। सबैलाई माया छ, लभ you all. च्यानललाई सब्सक्राइब हानिदिनु होला। जय नेपाल, लभ you all.